यो सम्मेलन मार्फत हामी आफूले आर्जन गरेका सिप र पुँजी मार्फत समृद्ध नेपाल मातृभूमि निर्माणका लागि हामी अहोरात्र 2003 देखि नै यो अभियानमा अहोरात्र खटेका छौँ र केही कुराहरू हामी प्रवासमा बस्ने नेपालीहरूका आकाङ्क्षा, चाहना, इच्छाहरू सरकारले पनि केही रूपमा चाहिँ यसलाई स्मुथली यसलाई चाहिँ हाम्रो सम्बोधन गर्दै गइरहेको छ। केही कुराहरू सरकारका बाधा व्यवधान होलान्।
जुन गैरआवासीय नेपालीहरू नेपालमा लगानी गर्न र गैरआवासीय नेपालीहरू समृद्ध नेपाल निर्माणको लागि अगाडि बढिरहेका छन्, तर जुन गैरआवासीय नेपालीहरूले लगानी गर्ने विषयहरूमा पनि सरकारले एउटा त्यति राम्रो वातावरण सिर्जना गर्न सकिरहेको छैन। जस्तो कि यहाँ धेरै धेरै लगानी र उद्योग धन्दाका कुराहरू अवसरहरू छन्, तर त्यसको लागि पनि पहिलो कुरा शान्ति सुव्यवस्थाको कुरा छ।
केही पनि गर्नु पर्दैन, दुईटा मात्रै कुरा गरिदिए पुग्छ। एउटा चाहिँ आएको मान्छेलाई ऊ लगानी गर्न जान्छु भनेपछि एउटा वान वे त्यहाँ गएपछि उसको सम्पूर्ण काम त्यहीँबाट हुने र ऊ त्यहीँबाट फर्किने एउटा वातावरण त्यो हुनु पर्यो। यहाँ आएर मान्छे यो अफिसबाट त्यो अफिस दर्ता गर्न यहाँ जाने त्यो जाने, उसले एउटा डोरमा एउटा विन्डोमा डकुमेन्ट बुझाएपछि उसले त्यही डकुमेन्ट सरकारले अध्ययन गरोस् र कति दिनपछि हुन्छ।
हामी एनआरएन मेम्बर भएको एनआरएनमा आएको नै आफ्नो मातृभूमिलाई केही गरौँ भन्ने आशाले नै हामी आएको हो। त्यसैले त्यसमा यस्तो के भन्छ के छ भन्दाखेरि हामीले जुन कुरा हामीले गर्न खोजे पनि केही न केही त्यसमा बाधा भइराखेको हुन्छ, तर पनि हामी धेरै कुरामा सक्सेस गरिसक्यौँ।